दोहोरी गीत भनेकै एउटा कथा हो हैन, अभिनय हो लाइभ दोहोरी भनेको। जस्तो कहिलेकाहीँ हामी श्रीमान श्रीमती बनेर गाउनु पर्ने हुन्छ, कहिले छुटेको बनेर, कहिले विदेशमा, अनेक प्रसङ्गहरू हुन्छ। त्यो प्रसङ्ग एउटा कथा हो। कथाले के माग्छ त हैन? जस्तो अब एकदमै ठट्यौली पाराको, अब म एकदम फटा टाइपको छिमेकी फटा गर्छु नि, त्यहाँ चाहिँ मैले फटागिरी देखाउनु पर्ने हुन्छ। अब हँसाउन हाँस्ने खालको म एउटा हाँस्य पात्र हुन्छ नि त, त्यो पात्र पनि मागेको कुरा त हो नि। दोहोरी पनि त एउटा पात्र हो, एउटा कथा हो, एउटा फिल्म जस्तै त हो नि दोहोरी पनि। त्यहीँ स्टार्ट हुन्छ। त्यो पात्र चाहिँ ऊ एकदम ठट्यौली पात्र छ नि, उसले अरूलाई हँसाउने। तर अब प्रसङ्गै बिना हाँसिएको छ या त्यो जबरजस्ती गरेको छ भने त्यो पनि गलतै हो। अब त्यो जबरजस्ती, अब त्यो शब्द केही छैन, आएकै छैन, त्यसै आँसु बररै झारेर त्यो होइन एउटा प्लानले आँसु झारेर गरेको, त्यो पनि गलत हो। तर पात्र भइसकेपछि पात्र चाहिँ त्यो भूमिकामा चाहिँ डुब्नै पर्छ। डुब्दै जाँदा कहिले आँसु आउँछ, कहिले हाँसिन्छ, कहिले ठट्यौली गरिन्छ, तर लिमिटेसनमा हुनु पर्यो भन्ने कुरा हो।